होइन यसले जतिसुकै पानी भर्यो मात्र देख्छु उद्योग खोल्न थाल्यो क्या भन्नुभएको होला। त्यस्तो होइन कि हाम्रोमा चाहिँ बिहानमा मात्र पानी आउँछ, त्यसैले छिटो पानी भर्नुपर्ने हुन्छ। पानी भरेर टक्क चाहिँ आमाले फेरि भाँडा टकाएर दिनुभयो। अब यिनी भाँडा कसरी माझ्ने होला भनेर मैले यसो अनुसन्धान गरिरहे, धेरै सोचेर मात्र भएन भनेर टक्क चाहिँ नि बाल्टीबाट भाँडा झिकेर माझ्नतिर लागेँ। फेरि हाम्रो घरमा आमा र म मात्र छौँ कि, त्यसैले नाति भई भई आमालाई किन भाँडा माझाउने हो भनेर मैले चाहिँ भट्टाभट भाँडातिर माझ्न थालेँ। एकैछिनमा भाँडा पनि माझेर भ्याइसकेँ। टक्क चाहिँ नि टल्किएर ट्याक्क भाँडा पनि त टल्काउनु पऱ्यो कि होइन, घाममा सुकाइदिएँ। होइन जाद्रै थकैला भनेर यसो चाहिँ नि बेन्चमा बस्न पऱ्यो भनेर दुगुर्दै आएर टक्क चाहिँ नि बेन्चमा बसिरहेको थिएँ। आमाले फेरि भित्र बोलाउनुहुन्छ कि चिच्चा किन हो र भनेर सोधेँ। त्यसपछि किन आज चैते दसैँ, आज मन्दिरमा जाने होइन र भन्नुभयो। मैले पनि आमालाई तपाईँ पूजा गरेर आउनु, मैले त्यहीँ टिको लाउँछु र हुन्छ, मैले नुहाएको नि छैन, अहिले नुहाएर जान्छु भनेर आमालाई पठाइदिएँ। आमा र अर्को आमा भएर जानुभयो मिठो पारामा मन्दिरमा गएर पनि एकछिनमा आइहाल्नु भयो। आएपछि आमाले ध्वजा लाउनु थाल्नुभएको थियो। मलाई पनि लगाइदिनु न भनेको आमाले त्यही छ लान भन्नुभयो। मैले मात्र कति लाउने आमा लगाइदिनु न भनेर आमालाई फकाइ फकाइ ट्याक्क चाहिँ नि आमाले लगाइदिनु भयो। आमाको हातको आशीर्वाद पनि त लिन पऱ्यो के कहिलेकाहीँ त होइन र कसो कुरो। आमाले पनि मलाई मिठो पारामा आशीर्वाद दिँदै टिको पनि लगाइदिनु भयो। त्यहाँ प्रसाद लाखा भन्दै दिनु पनि भयो। अब मैले प्रसाद पाएपछि त छोड्ने कुरो भयो, त्यसै गम घम्ती चाहिँ नि खाएँ। हजुरहरूलाई पनि ह्याप्पी चैते दसैँ भन्दै आँगन बढार्नतिर लाएँ।